नमस्कार छ तपाईहरुलाई फेरि पनि यस च्यानलमा। आज हामी तपाईहरुलाई कक्षा 11-12 को नयाँ पाठ्यक्रमको बारेमा हामी जानकारी गर्न गइरहेका छौँ। यसपालिबाट नेपाल सरकारले चाहिँ कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गराउने भनिसकेपछि विद्यार्थीको जिज्ञासा होला, अहिले नयाँ पाठ्यक्रममा के के विषय समावेश भएको छ भन्ने तपाईहरुलाई लागेको होला। नयाँ पाठ्यक्रम अन्तर्गत ऐच्छिक प्रथममा रहेको लेखाविधिमा के के विषयहरू नयाँ छ त भन्ने म तपाईलाई बताउन गइरहेको छु। अहिलेको जुन नयाँ पाठ्यक्रम अनुसार यो चाहिँ पाठ्यक्रमको चाहिँ क्रेडिट our चाहिँ पाठ्य घण्टा 5 राखिएको छ। पाठ्य घण्टा 5 को भनाइ के हो भन्दाखेरि चाहिँ कम्तीमा पनि हप्तामा 5 घण्टा चाहिँ यो विषय पढाइ हुनुपर्छ भनेको, त्यही अनुसारको चाहिँ यसको चाहिँ रुटिनहरू म्यानेज गर्नुपर्छ भनेको र वार्षिक कार्यघण्टा भनेको वर्षभरिमा 160 घण्टा चाहिँ पढाइ हुनुपर्छ भनेर चाहिँ यो देखाइएको हो। त्यसपछि अहिलेको यसमा चाहिँ के के छ त्यसमा सब्जेक्टहरू भन्दाखेरि अहिलेसम्म हामीले कक्षा 11-12 मा चाहिँ लेखा विषय चाहिँ हामी के गर्छौँ, 100 पूर्णाङ्कको हामी यसमा चाहिँ परीक्षा दिन्थ्यौँ भने अब चाहिँ यसलाई चाहिँ केही ब्रेक गरिएको छ। यसमा पनि 75 र 25 गरिएको छ। 75 पूर्णाङ्क चाहिँ यसको लिखित हुन्छ र 25 पूर्णाङ्क चाहिँ यसको चाहिँ हाम्रो चाहिँ यो प्र्याक्टिकल राखिएको छ। अब यसमा के के छ त यसमा चाहिँ विषयवस्तु बारेमा अब क्रमैसँग तपाईँहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम हामी यहाँ हेरौँ विषयवस्तुमा के के छ त है त, यहाँ हेरौँ। ओके, अब विषयवस्तुमा यहाँ अब हामी कक्षा 11 मा प्राय लगभग लगभग उस्तै नै छ, जुन पहिलाको कोर्स जे थियो त्यसैलाई म्यानेज गरिएको छ। लगभग लगभग केही पनि परिवर्तन भएको जस्तो मलाई लाग्दैन। कक्षा 11 विषयवस्तुको क्षेत्र र क्रम भनिएको छ। पहिले लेखा अभिलेख तथा लेखा विधिको अवधारणा भनेको छ। लेखा अभिलेख र लेखा विधिको सैद्धान्तिक अवधारणा, लेखा अभिलेख लेखन र लेखा विधि। लेखा अभिलेखन भनेको बुक किपिङ भन्न खोजिएको, बुक किपिङको चाहिँ अब डिफिनेसन, अब्जेक्टिभ, इम्पोर्टेन्स, थ्योरी कुराहरू हामीले पहिला जे थियो त्यही नै छ, खासै चेन्ज भएको छैन यसमा होइन। अनि त्यसपछि तपाईँ यहाँ आइसकेपछि अब चाहिँ एकाउन्टिङको चाहिँ प्रिन्सिपल अफ एकाउन्टिङ भनेको छ होइन, कन्सेप्ट अफ एकाउन्टिङ भन्ने छ। यो पनि हामीले चाहिँ लगभग लगभग पहिला पढेको नै हो, यसमा केही नयाँ छैन। डबल इन्ट्री बुक किपिङ सिस्टमको कुरा छ, एकाउन्टिङ इक्वेसन भन्ने छ, रुल्स अफ डेबिट क्रेडिट भन्ने छ, यो पनि पहिले नै हामीले पढेको छौँ। त्यसपछि जर्नलाइज छ, what is journal भन्ने छ, जर्नलाइज कसरी गर्ने भन्ने कुराहरू चाहिँ दिएको छ। त्यसपछि सब्सिडारी बुक्स भन्ने च्याप्टर छ, यो पनि पहिलाकै हो। लेजर र ट्रायल ब्यालेन्स भन्ने कुरा चाहिँ पनि पहिलाकै हो। त्यसपछि नगद किताब क्यास बुकको कुराहरू छ, यो पनि पहिलाकै छ। त्यसपछि ट्रायल ब्यालेन्सको कुराहरू छ, ट्रायल ब्यालेन्सको कुरा पनि हामी पहिलाकै जे छ त्यही नै छ। त्यसपछि तपाईँको चाहिँ यहाँनिर आधुनिक ब्याङ्किङ प्रणाली र ब्याङ्किङ हिसाबमा यो ब्याङ्क रेकन्सिलिएसन स्टेटमेन्ट कुराहरू छ, यो पनि हाम्रो पहिलाकै छ। त्यसपछि यसमा चाहिँ नयाँ के छ भने ABS system, card service, e banking र मोबाइल ब्याङ्किङ भनेर एउटा नयाँ थपिएको छ, अरू पुरानै हो। जर्नल प्रोपरको कुरा छ, यो हामीले एडजस्टेड ट्रायल ब्यालेन्स पढाएका छौँ जर्नल प्रोपरबाट, यो हामीले पहिलाकै छ। त्यसपछि यहाँ डेप्रिसिएसन कुराहरू छ, डेप्रिसिएसन कुराहरू पनि हामी जे पहिला पढेका छौँ त्यही नै छ। त्यसपछि रिजर्भ एन्ड प्रोभिजन भन्ने कुरा चाहिँ यो पनि हाम्रो पहिलाकै हो। त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ पार्टनरसिप र सोल ट्रेडिङमा चाहिँ तपाईँको चाहिँ यहाँनिर पुँजीगत र आयगत आवरणमा छ, यसै यो पनि हाम्रो पहिलाकै छ, यसमा नयाँ कुरा केही पनि छैन। गैर नाफामूलक संस्थाको लेखाविधि छ, यो पनि हामीले यो पनि पढेकै हो। हामीले यसमा चाहिँ income and expenditure account हामी पढ्थ्यौँ होइन, यो त्यही नै छ। एको र दोहोरो लेखा प्रणाली, सिङ्गल इन्ट्री बुकिङ स्टेटमेन्ट त्यही नै छ। त्यसपछि सरकारी लेखाविधि गभर्मेन्ट एकाउन्टिङ छ, गभर्मेन्ट एकाउन्टिङमा पनि हामीले पढ्नुपर्ने कुराहरू त्यही नै छ, खासै कुराहरू नयाँ छैन कक्षा 11 मै। यसमा चाहिँ त्यही नै हो। पहिला पहिला हामी 100 पूर्णाङ्कको जाँच दिन्थ्यौँ भने अब हामी 75को मात्र परीक्षा दिन्छौँ, 25 पूर्णाङ्कको चाहिँ प्र्याक्टिकल नम्बर दिएको छ। अब यो कक्षा 12 चाहिँ अलिकति चेन्ज गरिएको छ। कक्षा के के चेन्ज भएको छ म तपाईँलाई क्रमशः भनिदिन्छु। कक्षा 12मा चाहिँ अब कम्पनी एकाउन्टिङ भनेर हामी थाहा छ, what is company, what is share, यो कुराहरूमा पहिलाकै छ, केही चेन्ज गरिएको छैन। सेयरको कुराहरूमा सेयर एन्ड डिभेन्चर कुराहरू पनि त्यही नै छ, डिभेन्चर कुराहरू चाहिँ। त्यसपछि तपाईँको चाहिँ अब यहाँ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने छ, वित्तीय विवरण तयारी छ, यसमा पनि त्यही नै हो। त्यसमा पनि अब क्यास फ्लो स्टेटमेन्ट यहाँ छ होइन, फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने चाहिँ अहिले चाहिँ राखेको छैन, यहाँ मैले यसो हेरिसकेँ यहाँ चाहिँ छैन है। यहाँ पहिला फन्ड्स फ्लो स्टेटमेन्ट भनेर पढ्नु पर्थ्यो, अब त्यो चाहिँ पढ्नुपर्ने छैन। अब आउने विद्यार्थीले चाहिँ यहाँ क्यास फ्लो स्टेटमेन्ट मात्र पढ्छन्, फन्ड्स फ्लो स्टेटमेन्टमा चाहिँ हटाइएको छ। त्यसपछि आयो कस्ट एकाउन्टिङमा होइन, कस्ट एकाउन्टिङमा हामीले पहिलाकै पढेका कस्ट एकाउन्टिङै छ, जसमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ अब मेटेरियल ह्यान्डलिङ कुराहरू पढ्छौँ होइन, इन्भेन्ट्री म्यानेजमेन्ट कुराहरू पढ्छौँ। यसमा केही परिवर्तन गरिएको छैन, यसमा पनि त्यही लिफो फिफो होइन। त्यसपछि अब यो स्टक लेभलहरूको कुराहरू उही नै छ। त्यसपछि एकाउन्टिङ फर लेबरमा यही नै छ, यसमा चाहिँ अब सिस्टममा वेजेस पेमेन्ट कुराहरू आउँथ्यो, यसमा पनि केही परिवर्तन गरिएको छैन, जस्तो छ त्यस्तै राखिएको छ। त्यसपछि आइसकेपछि यहाँनिर कस्ट सिटको कुरा छ, कस्ट सिट टेन्डर सिट पनि एउटै छ। र नयाँ थपिएको कुरा के हो भन्दाखेरि यहाँनिर आइसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ लेखा विद्यामा कम्प्युटरको प्रयोग, यो नयाँ च्याप्टर हालिएको छ। यो थिएन, यो आवश्यक पनि थियो, किनभने अहिलेको जमानामा चाहिँ एकाउन्टिङ सबै हामी चाहिँ अहिले कम्प्युटर सफ्टवेयर प्रयोग गर्ने आइसकेपछि विद्यार्थीलाई एउटा कम्प्युटर सम्बन्धी जानकारी दिनु आवश्यक थियो, जसमा चाहिँ लेखा विद्यामा कम्प्युटरको प्रयोग, लेखा विद्यामा कम्प्युटर प्रणाली, लेखा विद्यामा कम्प्युटर प्रणालीको अर्थ, तत्त्व र महत्त्व तथा सीमा, लेखा विद्यामा कम्प्युटरको प्रयोग, कम्प्युटर प्रणालीको प्रक्रिया, कम्प्युटर प्रणालीमा सूचना स्रोत, बीजक खरिद आदेश प्राप्ति, सूचना विश्लेषण, सूचना प्रशोधन, जर्नल लेजर एन्ड रिपोर्टिङ, सूचना भण्डारण, डाटा भण्डारण विधि, एक्सलमा अभिलेख, राजकठी तालिका, ऋण भुक्तानी तालिका र पेरोल सिट भनेको चाहिँ सेलेरी सिट हो। यो सबै हामीले चाहिँ यसमा नयाँ च्याप्टरमा चाहिँ कम्प्युटरमा चाहिँ कसरी लेखा राख्ने भनेर चाहिँ यहाँ देखाइएको छ। यो चाहिँ एकदम आवश्यक पनि थियो र यसलाई राख्नु पनि आवश्यक थियो। त्यसपछि लेखा विधिमा सफ्टवेयरको प्रयोग, अब अनेक सफ्टवेयर आएको छ, सफ्टवेयरको प्रयोग भन्नाले के बुझिन्छ, सफ्टवेयर भनेको के होइन, यो सबै कुराहरू लेखा विधिमा सफ्टवेयरको आवश्यकता र विशेषता, कम्पनी निर्माण, लेखा मास्टर, लेखा समूह, जर्नल, लेजर, सन्तुलन, सफ्टवेयरले कसरी काम गर्छ, यो सबै विवरण चाहिँ यसमा नयाँ च्याप्टरमा चाहिँ लास्टमा राखिएको छ। यो चाहिँ कम्प्लिटली नयाँ हो, नयाँ थपिएको कोर्स हो। अब चाहिँ पढ्ने विद्यार्थीले भनेको मतलब यो अब 11 पुगेपछि जब 12मा जान्छन्, पढिसकेपछि उनीहरूले चाहिँ यो नयाँ थप पढ्नेछन्, जुन चाहिँ अब 12 विद्यार्थीले पढ्न पाउँदैनन्। त्यसपछि अब हेर्नु त प्रयोगात्मक परियोजना कार्य भनेको छ। अब प्रयोगात्मक परियोजना प्र्याक्टिकल छ, प्र्याक्टिकल पनि कसरी लिने र के के चाहिँ त्यो प्र्याक्टिकलको चाहिँ कार्यघण्टा हुन्छ, कसरी नम्बर दिने भन्ने कुरा लेखेको छ। यहाँनिर तपाईँको च्याप्टर वाइज चाहिँ कति कार्यघण्टा, 2 घन्टा चाहिँ फर्स्ट च्याप्टरमा, सेकेन्ड च्याप्टरमा चाहिँ तपाईँको चाहिँ 8 लेक्चर आयो। यहाँ सबै यहाँ देखाएको छ कसरी प्र्याक्टिकल लिने, प्र्याक्टिकल लिँदाखेरि नम्बर दिने आधार के, यो कुरा पनि छुट्याएको छ। नम्बर दिँदाखेरि कसरी दिने, कति कति नम्बरलाई हामीले चाहिँ विभाजन गर्ने भनेर पनि यहाँ सिकाइ सजीकरण विद्या प्रक्रिया भनेर यहाँ देखाएको छ। विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भनेको छ, जहाँ चाहिँ आन्तरिक मूल्याङ्कन भनेको छ। आन्तरिक मूल्याङ्कन भनेको सिकाइ सहभागिता भनेको विद्यार्थी दैनिक रूपमा कक्षा उपस्थिति भए बापत 3 नम्बर, त्यसपछि उनीहरूले बुझाउने प्रोजेक्ट वर्क बापत 8 नम्बर, त्यसपछि भ्रमण अवलोकन भ्रमण प्रतिवेदन तयारी गर्दा 8 नम्बर र त्रैमासिक परीक्षा हामी दिन्छौँ जुन first term, second term, third term, त्यसबाट 6 नम्बर गरेर टोटल 25 नम्बरको चाहिँ अङ्कभार चाहिँ यो आन्तरिक परीक्षणबाट चाहिँ दिएको छ। त्यसै गरी अब बाह्य परीक्षण चाहिँ 75 पूर्णाङ्क हुन्छ, जुन चाहिँ हामीले नर्मली अरू इक्जाम दिएको जसरी नै दिने गरिन्छ। यो यसरी चाहिँ यो चाहिँ अहिले नयाँ सिलेबसमा चाहिँ लेखा सब्जेक्टको चाहिँ यसरी चाहिँ यो जुन करिकुलम निर्धारण गरिएको छ, जुन चाहिँ अब मेरो हिसाबले हेर्दाखेरि चाहिँ पहिलाको जुन सिस्टम छ त्योभन्दा चाहिँ यो चाहिँ अलि मलाई राम्रै लागेको छ हेर्दाखेरि होइन। अब विद्यार्थीले कतिको बुझ्छन् र विद्यार्थीले बुझाइ स्कुलको सिकाइ प्रक्रियामा कस्तो भूमिका चाहिँ शिक्षकहरूको रहन्छ त्यसमा महत्त्वपूर्ण हुन्छ भन्दै यो विद्यार्थीहरूलाई चाहिँ म यो जानकारीको लागि यो भिडियो बनाएको छु। हवस् त, धन्यवाद। पछि पछि म यस सम्बन्धी विषयवस्तु थप फेरि बनाउने छु। यति भन्दै बिदा हुन्छु र सबैलाई यस च्यानललाई सब्सक्राइब गर्नलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।